पनि होइन, यसरी आराले नै त्यहाँ पनि दिएको छ, त्यो पनि जोडिएको भाग होइन। एयर फाल्दै होइन, हेर्नुहोस् त यत्रो पानी हाम्रो अब कति दिन भइसक्यो हाम्रो नझरेको। कस्तो के भएर छ हेरौँ। यो ठाउँहरूमा हाम्रो पाइप थुप्रैपटक काटिएको हो, आशा गरौँ काटिएको चाहिँ होइन, अरू कुनै इस्यु होला। ए कुकुरले काटेको छ हेर्नु त। पार्ट वानको पानी बन्द भएको कारणले गर्दाखेरि हामी कुदाइ कुदैछौँ बिहानदेखि बेलुकासम्म। हिजो पनि मेरो दौडधुप उत्तिकै रह्यो, आज पनि बिहानदेखि यस्तो खडेरीको बेलामा यो पानीले निकै सपोर्ट गरेको थियो। तर विगत केही दिनदेखि केही ठाउँमा समस्याहरू आए पछाडि अहिले कुदाइ दौडधुप उत्तिकै गाह्रो छ। आज बिहान पनि म 6 बजे नै हिँडेको हो र टिमहरू परिचालन विभिन्न ठाउँबाट गरिएको छ। अहिले चाहिँ म पटनालीबाट उकालो निस्किरहेको ठाउँतिर गइरहेको छु, जहाँ पहिले हाम्रो पाइपहरू नर्मली काटिएको ठाउँतिर पनि सम्भावित ठाउँ हो कि भनेर। मानवजीहरू, म पटनालीको धेरै माथि आइसकेको छु। यहाँबाट धेरै माथि यहाँनिर निकै ठुलो खोला बगिरहेको छ र धमिलो पनि देख्दैछु। अब अहिले बिहानै मैले जम्मा 3वटा डाँडाहरू परिक्रमा गरेर आइसकेको छु। अब यसको आधारमा चाहिँ यतै हो कि सम्भावना भन्ने छ, हेरौँ के छ भन्दाखेरि अब यहीँ हो कि जस्तो लागेको छ। 100% त नगरौँ, हो रहेछ भने माथि म तपाईँलाई विस्तृतमा देखाउनेछु। यो खोला यत्रो पानी बगेको अवस्था थिएन हामीले अस्ति पानी तान्दै गर्दा। अब कस्तो के भएर छ हेरौँ। यो ठाउँहरूमा हाम्रो पाइप थुप्रैपटक काटिएको हो, आशा गरौँ काटिएको चाहिँ होइन, अरू कुनै इस्यु होला। तर एक महिना अगाडि पनि तपाईँहरूले देख्नु भएको थियो, निकै नै पाइप काटेर गइरहेको त्यही ठाउँ हो यो, जहाँ अहिले म र सुदीप भाइसँग म आएको छु। आज पनि बिहान 6 बजीदेखिको दौडधुप, हिजो बेलुकी साँझसम्मको दौडधुप गाह्रो छ, किनकि खडीको बेलामा एक बोतल पानीको पनि ठुलो अर्थ रहन्छ। त्यही मुताबिक यो उच्च पानीको ड्राई सिजन हुँदै आइरहेको छ। त्यसो भएको कारणले गर्दा नि पानीको महत्त्व बुझ्नुपर्ने छ। र सुदीप भाइ चाहिँ मभन्दा धेरै छिटो कुद्न सक्छ, ऊ अगाडि कुदेर माथि निस्किएको छ, म जाँदैछु। अब चाहिँ म पाइपलाइन ठाउँमा आएको छु, त्यहाँनिर काटिएको छ भन्ने भाइले मलाई भन्यो। हेरौँ कस्तो के भएर छ है त। ए ल मानवज्यूहरू, मैले तपाईँहरूलाई भन्दै थिएँ यो ठाउँमा हाम्रो पहिले पनि थुप्रै पटक पाइपहरू काटिएका हुन् र म आशा गर्छु यो ठाउँमा त्यो खालको दुर्दशा नहोस्, अन्य कुनै समस्याहरू होस् भनेर तलबाट धमिलो पानी पनि देखाउँदै आएको हो। र यो कारणले गर्दाखेरि हाम्रो पानी विगत निकै दिनदेखि चाहिँ भनेको डिस्टर्ब भएको छ। यहाँ हेर्नुहोस् त, यो पनि एउटा केही तरिका हो त, यो के भएको रहेछ त हेरौँ। हेर्नुहोस् त, अब म आइपुगेको छु यहाँनिर, चाहिँ हामी आइपुगेका छौँ। अब हामी यो के कारणले भएको त भन्ने म तपाईँहरूलाई जानकारी दिनेछु, म एकछिन अध्ययन गर्नेछु। र यहाँ मात्रै होइन, हाम्रो 3 ठाउँबाट गइरहेको छ पानीको एउटा वाटर फाउन्टेन। तपाईँले यस्तो तरिकाको देख्न सक्नुहुन्छ। यहाँ पानी यसरी बगेर झरिरहेको छ, तल खोला बगिरहेको मैले तपाईँहरूलाई देखाएँ। र यहाँ यत्रो पहिरो पनि गइसकेको छ मानवजीहरू, हेर्नुहोस् यहाँ पहिरो पनि गइसकेको छ। र यो हाम्रो टुचन हो, यो टुचनमा यसरी चाहिँ समस्या पारिदिएको छ। ल हेर्नुहोस्, यो पनि एउटा हुन्छ नि, के हो त? अब खास म एकछिनमा अध्ययन गरेर तपाईँहरूलाई म जानकारी दिनेछु। यत्रो ड्राई सिजनको बेलामा हाम्रो यस्तो भएको छ।
अब म चाहिँ तपाईँको यो फाइन्डिङ्समा आइपुगेको छु। हाम्रो फाइन्डिङ्स चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यसको जोडेको भाग यहाँनिर रहेको छ। म तपाईँलाई जुम गरेर देखाउँछु। जोडेको भाग यो हो होइन, त्यस्तो देख्न सक्नुहुन्छ है तपाईँहरूले। र यो चाहिँ भनेको यहाँ हाम्रो जोडेको भाग नै छैन होइन। एकपटक पानी छ्याप्पै बन्द गरेर त होइन, यहाँ हेर्नुहोस्, यहाँ हाम्रो जोडेको भाग छ त छैन। यो चाहिँ आराले काटिएको छ, छोडिदेऊ। आराले यसरी ग्याम खिखाम काटिएको छ र सेम तरिकाले तल पनि आराले काटिएको छ, त्यहाँ पनि होइन, यसरी आराले नै त्यहाँ पनि दिएको छ। त्यो पनि जोडिएको भाग होइन, किन भन्दाखेरि जोडिएको भाग एभ्री 6 मिटरमा हुन्छ, भन्नुको मतलब लगभग लगभग 20 फुटको हाराहारीमा हुने गर्दछ भने हाम्रो जोडिएको भाग यहाँ हुने बित्तिकै यहीँ के अरे आधा फुटमा र त्यहीँनिर चाहिँ भनेको 1 मिटरमा जोडिएको भाग हुँदैन महानुभावज्यूहरू, त्यसरी बुझौँ। र यहाँ यत्रो पहिरो पनि गइसकेको रहेछ, रुखहरू लडेर हाम्रो टुचनलाई फेरि अझै चाहिँ नि के अरे क्षति बनाएको रहेछ। र यतापट्टि पनि आराले काटिएको छ, यो तिन तिन ठाउँमा आराले काटेर यसरी चाहिँ लगाइएको छ। यो यत्रो गर्नुपर्ने काम, यत्रो ताउती, यत्रो चाहिँ भनेको बदमासै गरिदिनु पर्ने त्यत्रो ठुलो पुण्यको काम चाहिँ के हुनसक्छ त? अथवा यति काटिरहँदा त्यो काट्ने व्यक्तिलाई, उहाँको शाखा सन्तानलाई, उहाँको जिन्दगीलाई, उहाँको समाजलाई कस्तो खालको एउटा आशीर्वाद अनि कस्तो खालको सन्देश दिन खोज्नु भएको त्यो त म जान्दिनँ। आम चाहिँ महानुभावज्यूहरूले भन्नुहोला। र यो छ, हामी यसलाई अब यथासक्दो चाँडो चाहिँ भनेको करेक्सन गर्नेछौँ र पानी हामी सञ्चालन गर्ने कोसिस गर्नेछौँ। यो त भयो एउटा कुरा भने मानवज्यूहरू, यही डाँडामा हाम्रो पटक पटक काटिएको थियो, पटक पटक काटिएको हाम्रो पाइप हामीले अस्ति पनि इजी कप्लिङ लगाएर यो ठाउँमा बन्द गरेका छौँ पानी, त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र योभन्दा पल्लो डाँडामा पनि पटक पटक हाम्रो पाइप काटिएको छ। यो पटनालीको माथि रहेको जङ्गल हो, जहाँ भनेको यस्तो क्षुद्र तरिकाले मानिसहरूले काटिरहेका छन्। अरूलाई त भन्न सकिँदैन, यो मानिसले नै काटेको हो, किनकि बाँदरसँग हतियार हुँदैन। यसरी चाहिँ पटक पटक काट्दै पहिले पनि यो काटिएको हो, यहाँबाट पनि पानी सामान्य जान्छ र त्यहाँ चाहिँ हामीले अस्ति बन्द गरेको थियौँ। र आज यो दुर्घटना घटाएछ र हामीले यति धेरै ठाउँहरूमा दुःख पाएका छौँ कि हामी कुद्दा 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 यो क्राइसिसको बेलामा यो पानीको यति ठुलो महत्त्व छ, तर यस्तो भएको छ। हाम्रो कोका पार्ट 1 को पाइप हो, जहाँ कि यो पटनालीको माथिको जङ्गलमा आराले 3 ठाउँ काटिएको अवस्थामा भेटिएको छ। गर्दै गएपछि यहाँ काट्नुपर्ने बाध्यकारी अवस्था के थियो होला? यति निर्मम तरिकाले काटिएको छ कि मानौँ कि यो भनौँ न अर्को जन्मदेखिको चाहिँ दुश्मनी थियो। काटेर यसरी पानी बगाइदिए पछाडि पहिरो गएको छ, रुख ढलेको छ र यसरी यहाँको पहिरो यस्तो भएको छ। हेर्नुहोस् त, विगत केही दिनदेखि पानीको हाहाकार बन्दै गएको बेला हाम्रो पानी यसरी बगाइदिएको छ। यहाँबाट हेर्नुहोस् कति धेरै पानीहरू गइरहेका छन् त्यहाँबाट। यो ठाउँमा यो मात्रै काटिएको होइन, पहिले यो यही डाँडामा यही पटतिर पटक पटक काटिएकोमा हामीले पटक पटक मेन्टेनेन्स गर्दै आएको छौँ। सम्भावित ठाउँहरू हेर्ने क्रममा यहाँनिर हामी 2 दिन पछाडि आइपुगेका छौँ। हामीहरू धेरै भौतारिएका छौँ र धेरै कष्टहरू पनि भोगेका छौँ। यत्रो धेरै मेहनत गरेर यसरी दुरासाय राख्नुपर्ने त्यस्तो त्यो मानवलाई के चाहिँ सङ्कट थियो होला त? अनि कुन भावी पुस्ताको लागि यो मलजल गर्नुभएको हो अथवा यो चाहिँ आशीर्वाद लिनुभएको? कहिलेकाहीँ आक्रोश पोख्न पनि मन लाग्छ। बाँदरहरू हेर्नुहोस् है, वाटर फाउन्टेन देखिरहनु भएको छ, तर यो कोका पार्ट 1 को पाइप 3 ठाउँमा यसरी आराले काटिएको छ। तिन तिन ठाउँमा आराले काटेर यसरी पानी बगाइदिनु पर्ने के बाध्यकारी अवस्था आइलागेको थियो होला ती व्यक्तिलाई। सुक्खायाम लागेसँगै पानीका स्रोतहरू कमी हुँदै गएका छन्। यद्यपि त्यही मौका विचार गरेर यसरी तिन तिन ठाउँमा काटिदिएको छ। यो 3 ठाउँमा काटेको मात्रै होइन, विगतमा पनि यो डाँडामा थुप्रै पटक काटेर हामीलाई दुःख दिएको छ र हामीले मेन्टेनेन्स गर्दै आएका छौँ। यो पाइप काटेर यत्रो मेहनत गर्ने मान्छे आखिरी कस्तो शिक्षा दीक्षा पाएको र कुन समाजका हुन् त? उहाँले यस्ता खालका कार्य गरेर उहाँले भावी सन्ततिलाई के शिक्षा दिन खोज्नु भएको, समाजलाई के रूपान्तरण र परिवर्तन गर्न खोज्नु भएको हो? पानी काटेर बगाइदिएपछि पहिरो गएको छ, रुख ढलेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो निर्दोष पाइपसँग, सरी निर्जीव पाइपसँग उहाँको के दुश्मनी थियो? यो पाइपले यहाँबाट पानी धरानमा पठाइरहँदा उहाँलाई के घाटा थियो? जो भए पनि दुर्भाव राख्ने मानिस नै थिए। बाँदरले आरा चलाउँदैन र यसरी काट्दैन, यो खालको सोच राख्दैन। 43 किलोमिटर दौडिनको लागि हामीलाई निकै समय 2 दिन लागिसकेको छ। हामी निरन्तर पहाड चढिरहेको छौँ। सम्भावित ठाउँहरू खोज्ने क्रममा हामीले 2 दिन पछाडि यहाँ फेला पारेका छौँ। उहाँले पक्कै पनि जन्मौँ जन्मदेखिको दुश्मनी थियो जस्तो गरेर यस्तो निर्मम तरिकाले काट्नु भएको छ। उहाँको भावी सन्ततिहरूलाई के आशीर्वाद मिल्छ त? कि पापको डोकै डोको मात्रै मिल्ने हो त? यसो नगरिदिनुहोस्, तपाईँको भावी पुस्ताहरू सन्ततिहरू पापको डोको बोक्ने होइन, उहाँहरू निर्दोष हुनुहुन्छ। तपाईँ जो व्यक्ति हो तपाईँ नै यसको भागीदार बन्नुपर्छ। हामी त हातेमालो गर्दै अगाडि बढ्ने, समाज परिवर्तन, रूपान्तरण र देश विकासको लागि जुट्नुपर्ने होइन र? हामी चाहिँ यति बेला साथीहरूलाई पर्खिरहेका छौँ। साथीहरू आउँदै हुनुहुन्छ हाम्रो सामानहरू लिएर। सामानहरू लिएर आइसके पछाडि हामी तुरुन्तै यसलाई काम गर्नेछौँ। र हाम्रो पानी हेर्नुहोस् त, यहाँदेखि पनि यत्रो बगिरहेको छ, यहाँबाट बग्दै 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 गएको छ यत्रो है, यताबाट नि यसरी बग्दैछ है। यो अस्ति मेयर साहबहरूले फायर लाइन गर्नुभएको ठाउँ हो। यसरी यसरी बगिरहेको छ। यो पहिरो गएको छ है। ल हेर्नुहोस्, पानी जताततैबाट झरेको छ। यो हेर्नु, यता जङ्गलतिरबाट पनि झरिरहेको छ, यताबाट पनि झरिरहेको छ, यतातिर पनि झरिरहेको छ पानी होइन। यसरी यता पनि झरिरहेको छ पानी। यसो गर्दै यता हेर्नु त, खोला बगेको। ल हेर्नु, पिचकारी त्यता पनि छ है। त्यो एक ठाउँ, यो दुई ठाउँ, अनि त्यस पछाडि भनेको यहाँ माथि तीन ठाउँ। यसरी काटेका छन् है। अब के गर्नु? ल हेर्नु त, यहाँ पहिरो गएर पहिरोमा यसरी हाम्रो पानी गइरहेको छ है। उता परतिरबाट पनि गएको छ है, अनि यता माथितिर हुँदैबाट पनि गएको छ। यहाँ पनि छ है। कोका पाटनको पानी काटिदिएर फालिदिएको, पहिरो लडाइदिएको। रुखहरू नै हेर्नु पल्टेर हाम्रो टुचनमाथि गएको छ। यो देखिरहनु भएको छ, यहाँ हाम्रो सानो टुचन थियो पाइपमा। यो काटिदिएपछि पानी बग्यो, पानी बगेपछि भनेको यो रुखहरू गएर झ्याम्मै हाम्रो टुचनमाथि परेको छ। यत्रो लोड टुचनले थामिरहेको छ हेर्नु त, त्यहाँको यत्रो यो यत्रो लोडहरू झ्याम्मै, र तल पनि यत्रो ठुल्ठुलो मुढाहरू तुर्लुङ्गै झुन्डिरहेको छ। ओभरलोड कति भएको होला हाम्रो टुचनलाई है। त्यो यत्रो लहराहरूको वेट कति होला त, तुर्लुङ्गै झुन्डिरहेको छ। ल हेर्नु, यसरी यस्तो कामहरू भइरहेको छ। अब के भन्ने खै, यसरी माथिबाट झरेको छ हाम्रो। यो चाहिँ हाम्रो माथिबाट एक लट चाहिँ पहिरो पनि झरेको। म यहाँ तल आएको छु यो खोलामा। यसरी हाम्रो पानी बगिरहेको छ। हेर्नुहोस् त हाम्रो पानी, कोका पाटनको पानी हाम्रो तल खोल्सीमा यसरी बग्दैछ है। के गर्नु, यो पानी हाम्रो ट्याङ्कीमा खसिरहने पानी हो, तर के गर्नु अब यस्तै हो। मान्छेहरू वास्तविक मान्छे नभए पछाडि, अब राक्षस भए पछाडि यस्तै त हुन्छ नि। अब के भन्नु, यो हाम्रो गइरहेको पानी, धरानमा खसिरहेको पानीले के नोक्सानी गरिदिएको थियो र त्यो मान्छेलाई, होइन? त्यो मलाई त खासै त्यस्तो नोक्सान यो पानीले गरिदिएको छ जस्तो त लाग्दैन, होइन? हेर्नुहोस् त, यत्रो पानी हाम्रो अब कति दिन भइसक्यो हाम्रो नझरेको। हामी कुदेका छौँ कहिले कहाँ कहिले कहाँ, सम्भावित ठाउँहरूमा, समस्या आउनु सक्ने ठाउँहरूमा कुदेका छौँ। अब यसरी काटिदिएपछि हुन्छ र? अब 42-43 किलोमिटर त्यही पनि सवारी साधनहरू ठ्याकठ्याकी पुग्ने ठाउँ हो भनेदेखि त पुगिन्थ्यो पनि, तर सबै ठाउँहरूमा उकालो पैदल नै हिँड्नुपर्ने हुन्छ। उकालो ओह्रालो पैदल गरेर 42-43 किलोमिटरको सम्भावित ठाउँहरू चार्नु त्यति चान्चुने कुरा पनि छैन। यो हर कोहीको बसमा पनि पर्दैन। अब दुःख लाग्छ, उहाँदेखि यत्रो संसारभरिका सहयोगदाताहरूले सहयोग गरेर ल्याएको, श्रमदाताहरूको पसिना लगाएर ल्याएको यो पानीमा यो खालको दुर्भाव राखेर काटिदिनु, खोलामा बगाइदिनु र तिनै दुःख गरेर ल्याएका मान्छेहरूलाई पानीबाट वञ्चित गराउनु कहाँसम्मको न्यायसङ्गत हुन्छ र कहाँसम्मको धर्म हुन्छ? यो खालको व्यवहार कहिलेसम्म चलिरहने हो? एक नेपालीले अर्को नेपालीलाई सहयोग गर्ने दिन कहिले आउला? दुःख लाग्छ धेरै कुराहरूमा। अब ती सबै कुराहरू भनेर पनि साध्य छैनन्, तर यो मानव जगतमा अथवा यो धरतीमा केही सकिन्छ राम्रा कामहरू गरौँ, सकिँदैन नराम्रो काम पनि नगरौँ, होइन? एक बारको जिन्दगी हो, एउटा चोला हो, मरेर आखिर गइजान्छ भने यो एक बारको जिन्दगीमा यति साह्रो कटाक्ष र यति साह्रो नराम्रो त नराम्रो छँदैछ, राम्रोलाई पनि नराम्रो भनेर हिँड्नुपर्ने एउटा अवस्थाहरू कसरी पैदा हुन्छ? कसमसे हामी मान्छे भएर बाँच्ने कहिले होला? हामीले पशुत्व व्यवहार कहिलेसम्म गर्ने होला? उपेक्षाको दलदलहरू कतिसम्म होला त? यस्तै छ। यो हाम्रो कोकाको पानी है, यसरी झरिरहेको छ। यो खोल्सोमा पानी छैन, म तपाईँहरूलाई मास्टर देखाउँछु है। यो खोल्सोमा पानी छ त तल तलबाट छ, यता माथि छैन। यो सबै हाम्रो पाइपको पानी मात्रै हो। अब यो हाम्रो यहाँ हेर्नु, अब हाम्रो पानीहरू त्यताबाट त्यताबाट यसरी यताबाट झरेको छ होइन। अब म यो खोल्सोमा पानी छ कि छैन म तपाईँलाई देखाउँछु। यो यत्तिका ठुलो पानी सबै हाम्रो पानी हो। अब यो खोल्सो हाम्रो पानी यताबाट पहिरो लडाएर झरेको छ होइन। अब यताको खोल्छु म भनेको, ए पानी छैन, यो खोल्छु सुक्खा छ होइन। हेर्नु त पानी छ त यहाँ, पत्करहरू सबै सुक्खा छ, सबै हाम्रो त्यहाँबाट झरेको पानी हो। हाम्रो केही क्षणको निरीक्षण पछाडि अब साथीहरू आइपुग्ने बेला हुँदैछ। साथीहरू आइपुगे पछाडि हामी यसलाई समाधान गरेर पानी यथासक्दो शीघ्र सञ्चालन गर्नेछौँ। मेयर साहब एकदमै अस्तिदेखि नै कहाँ हो के हो कसो हो भनेर सोधेको सोधेको हुनुहुन्थ्यो। उहाँको एकदमै चासोको विषय हो धरानी जनतालाई पानी जति सकिन्छ खुवाउने भन्ने हो। सुक्खायाम सुरु भए सँगसँगै पानीको स्रोतहरू घट्दै गएको छ। त्यसले गर्दा नि यो कोकाहाको हाम्रो पाइप चाहिँ महत्त्वपूर्ण मानिन्छ र पार्ट 1 यो भयो भने पार्ट 2 पनि आउँदै गरेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यी पार्ट 2 का पाइपहरू हामीले यहाँ राखिसकेका छौँ, बिछाइसकेका छौँ। यसरी हाम्रो फिनिसिङ यहाँभन्दा पर लगभग लगभग 1.5 किलोमिटर पर आउँदै गरेको अवस्था पनि छ। हामी छिटै नै यो ठाउँमा पनि पुग्नेछौँ। ल हामी वेट गरिरहेछौँ हाम्रो साथीहरूलाई। अब चाहिँ हामी छिटो छिटो बन्द गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ हामीले यहाँ पनि कप्लिङ लगाइरहेका छौँ भने यतापट्टि पनि। महानुभावज्यूहरू, यहाँनिर यो पानी पिचकारी गइरहेको, यो बगिरहेको पानी मात्रै होइन, यो बराह कोकाको पवित्र जल हो। त्योभन्दा अझ धेरै भन्नुपर्दा यहाँनिर संसारभरिका दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर ल्याएको उहाँहरूको रगत र पसिनाले सिन्चेको पाइप हो। त्यसैले यहाँभित्र बग्ने नर्मल पानी मात्रै नभइकन यो आम सहयोगदाताहरूको र सधैँभरि राम्रो चाहनेहरूको यो पसिना बगिरहेको। यहाँ मैले यो पानी बगिरहेको मात्रै देखिरहेको छैन, यो प्रति सेकेन्डमा गइरहेको थोपा थोपा र यो खोला जस्तो बगिरहेको पानी भनेको तिनै मनका धनीहरूले पठाएका होइन, ती पैसाहरूबाट आएको त्यो पसिनाबाट सिर्जना भएको यो थोपा थोपा हो। त्यसैले गर्दा यो पानीको रूपमा भन्दा पनि यो एउटा पसिना, रगत र पसिनाको रूपमा लिन सकिन्छ। यो कति चाहिँ पवित्र छ भन्ने कुरा हामीले त्यहाँबाट थाहा पाउन सकिन्छ। वास्तवमा पैसा हुनेले पो दिए भन्ने प्रश्नहरू पनि उठ्ला, तर पैसा हुनेले दिँदैन हजुर, मन हुनेले दिने हो। किनकि धनाढ्य अरबपतिहरू कति छन् ती सबैले दिएका छन् भन्ने कुरा होइन। पैसाले कसलाई पो फेरि पुगेको छ र? स्विस ब्याङ्कमा नअटेर, ब्याङ्क खातामा नअटेर कहाँ फालौँ भनेर दिएको होइन। यो एक एक गरेर धराने जनतालाई पानी खुवाउनको लागि अथवा यो देशको विकास, उन्नति, समृद्धि चाहनेहरूले दिएको मात्रै हो। यहाँनिर हामी जस्ता बिहान बेलुकै छाक टार्न गाह्रो भएका मानिसहरूले पनि दिएका छौँ, दिनुभएको छ। यसरी बुझ्नुपर्दछ। र यो पानी गइरहँदाखेरि, प्रति सेकेन्ड बगिरहँदाखेरि मेरो मनमा खुल्दुली भइरहन्छ र मनमा चिसो लागिरहन्छ। त्यस्तै आम तमाम सकारात्मक सोच राख्नुभएका र सहयोग गर्नुभएका, यो धरती जगतलाई मानव बस्न लायक बनाउन चाहने ती विवेकशील सबै मानिसहरूले त्यही सोच्नुहुन्छ जस्तो लाग्छ। र अझै यो पानी गइरहेको देख्दा हाम्रा हर दिन रातो दिन चाहिँ यो जङ्गलमा आएर फायरलाइन गरिराख्नुभएका अथवा चाहिँ यो पाइप तानिरहनुभएका श्रमदाताहरूको मनमा कस्तो कुरा उब्जेला भन्ने आकलन गर्न सकिँदैन। यहाँ हेर्नुहोस् त, यो पहिरो गएको छ, पहिरो गइरहेको छ र चाहिँ हाम्रो घरमा पुग्नुपर्ने यो जल यहाँनिर यसरी गटरमा गइरहेको छ, यसरी चाहिँ बाढी बनेर बगिरहेको छ। कति अचम्म लाग्छ, यो बाढी बनेर गइरहेको हाम्रो पानी हो, पवित्र जल हो। र हामी तुरुन्तै थाहा पाउने बित्तिकै बिहान 6 बजे हिँडेका हौँ हामी। त्यस पछाडि यो पत्ता लगाइसकेपछि हामीले क्विक एक्सन लिएर बन्द गरिरहेका छौँ। अब भने हाम्रो ट्याङ्कीमा पानी खस्नेछ। अब चाँडै नै हाम्रो पानी ट्याङ्कीमा खस्नेछ, त्यसमा दुई मत छैन। तर जसरी यहाँनिर यसरी निर्मम तरिकाले काटिएको थियो, यो एउटा पाइप मात्रै काटिएको होइन, यो सारा धरानेको खानेपानी, घरमा चुलामा पुग्नुपर्ने पानी काटिएको र चाहिँ यो सबैले साथ सहयोग गरेर एउटा आस्थाकोमा राखेको आस्थामा आस्था काटिएको हो, भावना काटिएको हो, समाजलाई टुक्रा पार्ने एउटा विखण्डन मनोविज्ञानबाट प्रेरित भएका विकास विरोधीहरूले काटेको, यसरी चाहिँ बुझ्नुपर्दछ। र अब भने हामीले यो लगाइसकेका छौँ र अब हाम्रो पानी अगाडि बढ्छ र अब केही किलोमिटर मात्रै छ हाम्रो यो ट्याङ्कीमा पुग्नका लागि। अब हाम्रो पानी बन्द भइसकेको यहाँलाई जानकारी गराउँदछु। र पानी तपाईँले देखिहाल्नुभयो, राम्रै पानी खसिरहेको छ। यिनै पानी हाम्रो ट्याङ्कमा खस्नेछ र म त्यहाँनिर पानी कत्रो खसिरहेको छ भन्ने पनि म तपाईँहरूलाई देखाउनेछु। र हाम्रो फेरि श्रमबारको लागि फेरि पाइप तान्नुपर्नेछ, पाइप पनि खसिरहेको छ, जोडी पनि राख्नुपर्नेछ। हामीलाई यत्तिकै धेरै ताउती छ। गर्मीयाम सुरु भएको छ, पानीका स्रोतहरू कम्ती हुँदै गएको अवस्था छ भने अब यो पत्ताहरू झरेर हाम्रो फायर लाइनको काम पनि उत्तिकै गाह्रो छ। यत्तिकै टफ टाइममा हामी, टफ समयमा हामी दौडिरहेका छौँ, तर यस्तै किसिमका असहयोगहरूको कारणले गर्दाखेरि हामीलाई उल्झन त आउँछ। तर यी उल्झनहरूलाई हामी अगाडि बढिरहनेछौँ, यस्ता उल्झनहरूलाई हामी गर्नेछौँ। तर एउटा दानव प्रवृत्तिको प्रकाष्ठ यो तरिकाको व्यवहारको कारणले गर्दाखेरि चाहिँ यो धरती जगतमा दानवहरू पनि अझै जीवितै छन् कि के हो भन्ने जस्तो लाग्छ। हस्, अब हामी जानेछौँ र यहाँ पर पनि हाम्रो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि काटिएको ठाउँ हो, यो आंशिक रूपमा काटेको ठाउँ हो। यसलाई पनि हामीले ट्युब सिउ लगाएका थियौँ, तर त्यो ट्युब पनि काटिसकेको रहेछ। अब के गर्ने, यस्तै हो। र ल, हामीले त्यहाँ गरिसकेको देखिहाल्नुभयो। अब भने फेरि हामी यहाँ पर अर्को ठाउँमा नर्मल लिकेज छ, त्यहाँ जाँदैछौँ पाइपलाइनै पाइपलाइनबाट। हामीले परको हाम्रो मेन्टेनेन्स विभिन्न डाँडाहरूमा चार्ने क्रम पछाडि 7:30 बजेतिर भेटेको हो र 9:30 अन्तरालमा हामीले लगभग लगभग 1 घन्टाभित्रमा सामान ल्याएर पनि हामीले मेन्टेनेन्स गरिसकेका हौँ र त्यसपछि म निरन्तर रूपमा हावा फाल्दै हिँडिरहेको छु। यसरी तपाईँले निकै जोडले आएको छ भने त एयर फाल्दै जानेछु र अर्को ठाउँमा यसमा हावा सक्यो अब। ल हेर्नुहोस् पानीको फोर्स अगाडि बढ्दैछ। ल हामी यसरी हिँडिरहेका छौँ। यो एयर फाल्दै एयर लकहरू खोल्दै खोल्दै हिँडिरहेका छौँ। अब 10-11 बजेसम्ममा पर पुग्न सकिन्छ होला। हामीले पाइप जोडिसकेको तपाईँहरूले देखिसकि नै हाल्नुभयो अघि नै। हामीले एयर रिलिज गरिरहेको छौँ। हेर्नुहोस् त पानीको सिर्कना माथि माथि पुगिरहेछ, निकै हान्दैछ होइन त। हाम्रो ओम सर पनि आइसक्नु भएको छ।
ठिकै हानिरहेको छ नि त्यतिको त राम्रो पानी हो त।
ओ माथिसम्म पुगिरहेछ। हामी हिँडिरहेका छौँ। पत्थरहरू यतिका धेरै भर लाग्यो, पत्थर झर्न थाल्यो। हेर्नुहोस् त झन्डै गयौँ। कति धेरै लड्न थालेको। ल यहाँनिर हेर्नुहोस् त, यहाँ पनि काटिदिएको छ। अचम्मै आचक्ली छ हौ। ए कुकुरले काटेको छ हेर्नु त। के गर्नु के गर्नु खै, जताततै काटिदिने। तपाईँ संसारभरिबाट हेर्नुभएका मानवज्यूहरूले भनिदिनु होला यस्तो खालको कामहरू किन गर्छन् र किन गरिन्छ होला।
त्यसरी बनायो भने कप्लिङ लाउने
हामीले बुझ्यौँ।
यहाँ पर होइन फुटेकोमा यो चाबा चाबा
यहाँ यस्तो पहिरोमा आउँदैछौँ हामी। यहाँनिर पनि पर हाम्रो अलिकति समस्या छ। त्यो समस्या चाहिँ समाधान गरिहाल्नु पर्नेछ र आज यता यता आएको छौँ। धेरै परबाट हामी आएका हौँ, तपाईँहरूले देख्नै भएको छ। हुन त सबै कुराहरू बिहान 6:30 बजीदेखि हिँडेको कुराहरू बेलुकी 7 बजीसम्मको त यो 20-25 मिनटको भिडियोमा अट्दैन हजुर। तैपनि अनि फेरि बाटोमा के झरेछ यस्तो फेरि ब्लक गर्ने। ल हेर्नुहोस् त यहाँ ओह्रालो अब।
भाँचिएको छ नि त, रुखको टुप्पै भएको हो। राम्रो पनि गएछ रुखै। खुकुरी ल्याइन फेरि
उ त्यहाँ छ नि
काटी पठाउनु पायो भने खुकुरी बोक्ने भने त्यहाँ आइपुगेर आइहाल्ने भने।
हेत्तेरिकन यहाँनिर हाम्रो
बोतल छैन, बोतलमै पानी भरौँ बोतल र
यसरी छ।
अहिले फालिदिइहाल्नु त। कुन चाहिँ यो पाइपलाई
ल यहाँ पनि हाम्रो मेन्टेनेन्स भइरहेछ, पानी यहाँबाट पनि गइरहेको थियो।
यसलाई होइन
यो यसरी
भयो भयो
यहाँ पनि हामीले गर्दैछौँ।
त्यो अरूलाई
अब आज 4 ठाउँमा काटेको भेटियो। अब यहाँ पनि हामीले गर्दैछौँ र हाम्रो यति बेला चाहिँ हामी ठ्याक्कै हाम्रो फाइनल टोली यता फिनिसिङ टोली यहीँनिर नजिकै छ। उयो पल्लो डाँडा, यो पल्लो डाँडामा पर्दछ।
आइपुगेको छैन।
अब हामी निकै गाह्रो भयो, अब हामी जानेछौँ।
त्यो आउँदालाई यहाँ हामी अर्को कप्लिङ लाउँदैछौँ। ल यो तपाईँ कसिन थालेपछि उताको छोड्नु थाल्यो, माथिको कस्यो तल्लोबाट निस्केपछि त्यो पनि अलिकति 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 चुइक ट्याप्पै ट्याप्पै लुच्चा उतापट्टि ट्याप्पै कस्दैछ। आइया कहाँ जाँदो रहेछ कप्लिङ कस्तो राम्रो है ट्याप्पै के
ल यहाँनिर चाहिँ यो रुख पुरै भाँचेर चाहिँ भोर्लाले झारेको रहेछ। यसलाई अब हाम्रो साथीहरूले हटाउँदै हुनुहुन्छ। हो,
तलको
उद्धै फालिदिनु तल।
यहाँ अल्झ्यो भने फेरि त्यहाँबाट आउँछ र उता डाँडातिर निकालिदिउँ भनेको ऊ त्यहाँ फाल्नुपर्ने कति छ यो साथीहरूले मिसिन चलाउनु थालेपछि साथीहरूले भर्खरै आउँछ।
ए त्यो पनि ठिक हो। ओ यो पारीको जङ्गल चाहिँ देख्नु भएको छ। यो पारीको जङ्गल हुँदै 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 हाम्रो पाइप यो लेभलबाट आएको छ। यो हुँदै हुँदै हाम्रो पाइप परको भिर कहाँ देख्दै हुनुहुन्छ कि होइन हौ, यहाँबाट यहाँ त उहाँ टाढोको यो भिर, त्यो भिरबाट नि गएको छ हौ लैबरी। त्यो भिरबाट उसो हुँदै त्यो डाँडा काट्दै 30-40 किलोमिटर पो तल ल। हाम्रो चाहिँ बिहानदेखिको दौडधुप कुदाइ छ, तल र माथि यता र त्यता। हाम्रो पाइप कहाँ बिग्रेको भन्ने कुरा पत्ता लगाउन लागि थुप्रै थुप्रै डाँडाहरू छिचोल्दै कुदेको अवस्था।
होइन पाइप त कति 8वटा कतिवटा दुई माला जोडिसकेको थियो कि 8वटा मालाको अस्ति हालेर थियो। पाइप तान्दै गर्दा होला बेलामा
सब पतझर भइसकेको छ। अब यसरी यो बेलको राम्रो राम्रो रुखहरू छ यहाँनिर। पोहोर यहाँनिर बेल साह्रै मजाले खाइएको थियो। यसपाला पनि यहाँनिर बेल होला। यो डाँडामा माहुरीको डुँड राखेको
यसपालि बेल सबै जेल गयो, पाकेको छैन,
छ हेर्नु। त्यही त अलिक पाक्ने बेला भएको छैन के हो है,
भएको छैन।
तल तल झरेर गएको हुन्छ।
अहिले त हरियो हुनुपर्ने, यहाँ पानी नभएर सुक्खा भएर पो सबै झर्नु थाल्यो, पानी नभएर अलिक सेपीलाई ऊ त्यस्तै हरियो हुन्थ्यो, पुरै पानी नभएर फल्ने फल्ने चाहिँ पाक्ने बेला भएको छैन।
फल्नु त थुप्रो फलेको रहेछ आमामा, हेर्नु त है,
चैतमा वैशाख आयो, चैत अन्तिम अन्तिम वैशाखमा लाग्दो रहेछ पाक्छ।
आम्मा थुप्रो फलेको छ। पाकेर पनि झरेर रहेछ। म यहाँ कलेक्सन गर्छु बेल। यसले हेर्नु, ए फुटेको छ नि त, कि किरा लागेको छ हौ, किरा लागेको जस्तो पनि छ। दुईवटा चाहिँ लिजाउँ न त, ल दुईवटा लान्छ त, किरा लागेको छ कि बा। ल हेर्नु त बाबा, कस्तो दामी,
त्यो एनिमल्सतिर त्यो हेर्दाखेरि त्यो बाँदरले त उहाँ त यस्तो ढुङ्गाले किच्याउँदै खान्छ नि।
कस्तो दामी पाकेको।
पाकेछ।
सही पारेर ल खाउँ गर्दै। ल यति बेला चाहिँ हामी जुन चाहिँ पटनालीको काटिएको पाइपहरू सबै गरेर त्यहाँदेखि चाहिँ हामी एयर रिलिज गर्दै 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 गएर चाहिँ पर बगुवा साइडबाट हामी झर्दैछौँ। अब आजको हाम्रो यस्तै रहेको छ। ल बिहानदेखि हाम्रो हिँडाइ हो। बिहानदेखि हिँड्दै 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 पाइपहरू खोज्दै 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 भेटिसकेपछि त्यसलाई चाहिँ सल्टाएर त्यहाँदेखि फेरि फेरि पाइपलाइन बगुवा पुगेर त्यहाँबाट फेरि तल झरेर हामी हिँड्दै आउँदैछौँ। घाम निकै नै चर्को छ।
तैपनि हामी हिँडिरहेको छौँ। यहाँदेखि अब हामीले बाइकहरू राखेको ठाउँमा पुग्नेछौँ। टाइम अझै निकै लाग्ला। अब चाहिँ भने बल्ल म बाइक राखेको ठाउँतिर आइपुगेँ। अब यहाँबाट चाहिँ म अब अर्को साइडतिर जानेछु। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। बाई बाई। आजको दिन शुभ रहोस्।